रवि लामिछाने र बालेन्द्र शाह हुँदाखेरि पनि यो देशले न्याय पाउँदैन भने सायद मेरो उमेर समूहको मान्छेहरूले बाँचुन्जेल पाउँदैन। त्यसकारणले साथी हो, यो मौका यो देशको लागि हो। यो निर्वाचन त्यसै आएको छैन, यो विशेष विशेष निर्वाचन हो। विश्वमा हुने कैयौँ युद्धहरूको मापदण्ड पनि पालना नगरिकन हाम्रा छोराछोरीलाई दिन दहाडै हत्या गरिएर आएको यो निर्वाचन हो। त्यसकारणले यो निर्वाचनलाई हल्का लिनु हुँदैन। एकपटक रास्वपालाई हेरौँ न, एकपटक रास्वपाले यो देशको बागडोर सम्हालेको हेरौँ। यदि रास्वपाले 5 वर्षमा यो देशमा केही गर्न सकेन, आफ्नो क्षमता देखाउन सकेन भने हामीलाई 35 वर्ष चाहिँदैन। हामीलाई अर्को चुनावपछि तपाईँहरूले सधैँका लागि बिदा गरिदिनुहोस्, हामी आफै राजनीति छोडौँला गरेँ। र अब बाँकी पार्टी प्रवेश गर्न चाहने साथीहरूलाई म तपाईँहरूकै साथमा छु। म छोटो 3 मिनट मेरो केही शुभकामना दिन्छु, त्यसपछि पार्टी प्रवेश फेरि निरन्तर गरौँला। म अरू कार्यक्रममा जानुपर्ने भएको हुनाले म यहाँहरूसँग बिदा लिनुपर्ने हुन्छ, माइन्ड नगरिदिनु होला, हामी एउटै परिवार हौँ। म सुरु गरेँ हजुर। आदरणीय आज यस कार्यक्रमका सभापति महोदय, सिन्धुपाल्चोक जिल्लालाई प्रतिनिधित्व गर्ने उद्देश्यले निर्वाचनमा होमिनुभएका हाम्रा होनहार उम्मेद्वारज्यू, अन्य समानुपातिक तर्फका उम्मेद्वार साथीहरू, सिन्धुपाल्चोकबाट काठमाडौँ, ललितपुर, भक्तपुर लगायत ठाउँहरूमा आएर बसोबास गर्नुहुने, विभिन्न पेसा व्यवसाय अध्ययनको लागि यहाँ बसोबास गर्नुहुने सिन्धुपाल्चोके दाजुभाइ तथा दिदीबहिनीहरू, सँगसँगै सिन्धुपाल्चोकलाई मात्रै होइन नेपाल पुरै नेपालभरिलाई माया गर्ने विभिन्न ठाउँबाट आउनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मिडियाका साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैजनालाई म सन्ध्याकालीन दिवाकालीन नमस्कार गर्न चाहन्छु। साथीहरू, म डिपी अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति, अहिले काठमाडौँ क्षेत्र नम्बर 9बाट आफ्नो उम्मेदवारी दिइरहेको छु र मैले काठमाडौँ क्षेत्र नम्बर 9 का मतदातालाई पनि अन्याय हुन दिन हुँदैन। मैले जसरी नेपालभरिको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्याय गर्नको लागि विभिन्न कार्यक्रममा जान्छु, त्यसै गरी मेरो आफ्नो निर्वाचन क्षेत्रको मतदाताज्यूहरूलाई पनि त्यति नै न्याय गर्नुपर्ने हुन्छ। त्यसकारणले अलिअलि समय अन्य कार्यक्रममा अलिअलि आफ्नो निर्वाचन क्षेत्रमा दिनुपर्ने भएर अलि धेरै तपाईँहरूसँग बस्न असमर्थ भएको भएर अलि हताशमा छु। हामीले अहिले दुई तिनवटा कुरा मात्रै बुझ्नुपर्छ जस्तो लाग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हामीले केही यो देशमा काम गरिसकेर, यो देशको भूगोल बुझेर, यो देशको जनताको चेतनाको लेभल बुझेर अनि यो देशमा के गर्नुपर्छ भन्ने कुरा थाहा पाएर राजनीतिक दल स्थापना गरेका हौँ। त्यसकारणले हामीलाई त्यति धेरै विरोधीहरूले सिकाइरहनु पर्दैन, नेपाली जनताले सिकाएको कुरा चाहिँ हामी धेरै राम्रोसँग सिक्न चाहन्छौँ। हामीलाई पार्टी स्थापना कालदेखि निरन्तर खेद्ने प्रयास भयो। पार्टी सभापतिज्यूलाई सम्झाउनको लागि, उहाँको मनोबल बढाउनको लागि म कारागार जान्थेँ, तर पार्टी सभापतिज्यूले हामीलाई मनोबल उच्च बनाएर पठाउनुहुन्थ्यो। पार्टी सभापतिज्यूको त्यो निरन्तर कठोर एउटा नेपाली जनताप्रतिको माया र नेपाललाई केही गर्नुपर्छ, समृद्धितर्फ उकाल्नुपर्छ, जनजीविकाको विषय होला, राष्ट्रियताको विषय, राष्ट्रको विषय, सुशासन कायम गर्ने विषय, भ्रष्टाचार अन्त्य गर्ने विषय, जुन उद्देश्य लिएर राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको थियो त्यसमा कहीँ कतै पनि विचलित नभइकन निरन्तर कारागारको जीवन बिताएर आज हामीसँगै उहाँ हुनुहुन्छ। आज देशभरि जनताको अगाडि पार्टी सभापतिज्यू पुगिरहनु भएको छ। पार्टी सभापतिज्यू कारागारमा रहँदा होला अथवा उहाँको व्यस्तताको बावजुद पनि हामी पार्टीमा रहेका साथीहरू, तपाईँहरू जसले देशैभरिका र विदेशमा पनि बस्नुहुने नेपाली शुभचिन्तक साथीहरूको माया र प्रेम, माया र हामीप्रतिको आशा र विश्वासले हामीले पार्टीलाई कहीँ डगमगाउन दिएनौँ। त्यसकै फलस्वरूप पछिल्लो समय हामीले नेपाली जनताको अर्को एउटा ढुकढुकी बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित गर्न सक्यौँ। यो सबै तपाईँहरूको मायाले हो। यो सबै तपाईँहरूले हामीलाई हाम्रो मन उच्च बनाइदिनु भयो, हामीलाई तपाईँहरूले साथ दिनुभयो र त्यो हामीले प्राप्त गऱ्यौँ। तर यसबाट हामी खुसी छैनौँ। यो त मात्र हामीप्रतिको एउटा जिम्मेवारी र हामीलाई अझ गम्भीर बनाएको हो तपाईँहरूले।
हामी त्यति बेला मात्रै खुसी हुन्छौँ जब यो देशको जनता कालीकोटको होस् या ताप्लेजुङको, मधेसको होस् या रसुवा हिमालको, सबै जनताको अनुहारमा हाँसो आउँछ। जब सबै जनताले पानी पिउन पाउँछन्, जब सबै जनता पैसा नहुँदा पनि आफ्नो बाउ र आमा अनि आफ्नो छोरा र छोरीलाई मृत्युवरणबाट बचाउन सक्छन्, जब दिदीबहिनीहरू सुरक्षित भएर यो समाजमा हिँड्न सक्छन्, जब भ्रष्टाचार यो देशबाट अन्त्य हुन्छ, जब सुशासन कायम हुन्छ, तब मात्र हामी खुसीसँग बस्न सक्छौँ। होइन भने नेतृत्व भनेको त्यस्तो कठोर हुनुपर्छ, जति बेलासम्म जनताको अनुहारमा हाँसो आउँदैन त्यति बेलासम्म निरन्तर काम गर्नुपर्छ, न कि हामी तपाईँहरूले लगाइदिएको मालामा दङ्ग पर्न थाल्यौँ भने अथवा मिडियाका साथीहरूले दिएको साथमा दङ्ग पर्न थाल्यौँ भने हामीले फेरि जनताले खोजेको चिज दिन सक्दैनौँ। त्यस कारणले तपाईँहरूलाई म यही विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, हामीले हाम्रो ठाउँबाट अहिलेसम्म के गर्यौँ होइन, गर्न धेरै बाँकी छ। हामीसँग तिनवटा चिज छ, रास्वपाका नेताहरूसँग इमान्दारिता छ, क्षमता छ र लगनशीलता छ साथी हो। त्यस कारणले तपाईँहरूले म उपस्थित हुनुभएको सबै दाजुभाइ तथा दिदीबहिनीलाई एउटा कुरा मात्रै अनुरोध गरेर बिदा हुन चाहन्छु। पूर्ववक्ता साथीले भने जस्तै सिन्धुपाल्चोकमा घन्टी बजिरहेको छ, धेरै बजिसकेको छ। त्यसलाई हामीले अब 21 गते ब्यालेटमा राखेर अनि मतगणनापछि उत्सव मनाउला। तर यति बेला हामी एक एक मतदाताको घरमा पुगेर रास्वपा किन आएको हो, रवि लामिछाने र बालेन्द्र शाह हुँदाखेरि पनि यो देशले न्याय पाउँदैन भने सायद मेरो उमेर समूहको मान्छेहरूले बाँचुन्जेल पाउँदैन। त्यस कारणले साथी हो, यो मौका यो देशको लागि हो। यो निर्वाचन त्यसै आएको छैन, यो विशेष विशेष निर्वाचन हो। विश्वमा हुने कैयौँ युद्धहरूको मापदण्ड पनि पालना नगरिकन हाम्रा छोराछोरीलाई दिन दहाडै हत्या गरिएर आएको यो निर्वाचन हो। त्यस कारणले यो निर्वाचनलाई हल्का लिनु हुँदैन। यो निर्वाचनले कि यो देश बनाउनेतर्फ जान्छ कि यो देश अझ दलदलमा फसाउँछ। त्यस कारणले तपाईँ हामीलाई अब मत छर्ने सुविधा छैन। देशभरि तपाईँहरूले अनुरोध गर्ने, विदेशमा बसेका दाजुभाइ तथा दिदीबहिनीलाई अनुरोध गर्ने यही हो, हामी सबैजनाले एकपटक रास्वपालाई हेरौँ न, एकपटक रास्वपाले यो देशको बागडोर सम्हालेको हेरौँ। यदि रास्वपाले 5 वर्षमा यो देशमा केही गर्न सकेन, आफ्नो क्षमता देखाउन सकेन भने हामीलाई 35 वर्ष चाहिँदैन। हामीलाई अर्को चुनावपछि तपाईँहरूले सधैँका लागि बिदा गरिदिनुहोस्, हामी आफै राजनीति छोडौँला। तर तपाईँहरूले यो कुरा जनताको घर घरमा पुगेर बुझाउनु पर्नेछ, उहाँहरूलाई सुनाउनु पर्नेछ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, अब 10-12 दिन यो बाहिर सिन्धुपाल्चोकबाट बाहिर बस्ने साथीहरू बिदा लिनुहोस्, व्यापार व्यवसायलाई मिलाउनुहोस्, घर परिवारलाई मिलाउनुहोस् र जिल्लामा गएर आफ्नो घर दैलोमा खट्नुहोस् साथी हो। अब हामी धेरै भाषण सुनेर अथवा अन्त अल्मलिने समय हामीसँग छैन। हामी सिन्धुपाल्चोकबाट उठेको दुइटै उम्मेदवारलाई जिताएर पठाउने र त्यो जित भनेको सिन्धुपाल्चोकको जित हो, त्यो जित भनेको रास्वपाको मात्रै जित होइन, त्यो जित भनेको देशको जित हो, जनताको जित हो। त्यस कारणले हामीले यो मौका गुमाउनु हुँदैन। त्यस कारणले यो चुनाव अघिल्ला अघिल्ला चुनाव जस्ता र भविष्यमा आउने चुनाव जस्तो चुनाव हुँदै होइन साथी हो। त्यस कारणले अन्तमा तपाईँहरूलाई एउटा अनुरोध गरेँ, तपाईँहरू सबैजनाको मोबाइलमा हजारौँ नेपालीको नम्बर छ, त्यो कुरा मलाई थाहा छ। त्यो नम्बर आवश्यक पर्दा प्रयोग गर्नको लागि सेभ गरिएको हो। तपाईँलाई दुःख पर्दा गर्नको लागि, उहाँलाई दुःख पर्दा तपाईँलाई गर्नको लागि तपाईँको मोबाइलमा भएका ती हजारौँ मोबाइल नम्बरमा अब तपाईँले आजैबाट सुरु गर्नुहोस्। कुनै एउटा नम्बर नछुटोस् जुन नम्बरमा तपाईँले भोट माग्न छुट्ने, कुनै नम्बरमा भोट माग्न नछुटाइकन हरेक नम्बरलाई तपाईँले उहाँहरूलाई फोन गरेर हो, एसएमएस गरेर हो, तपाईँहरूले उहाँहरूसँग मत माग्नुहोस्। यो मतले के गर्छ? सिन्धुपाल्चोकलाई मात्रै जिताउँदैन र तपाईँ हाम्रो अगाडि बसेको एकजना उम्मेदवारलाई मात्रै जिताउँदैन। तपाईँसँग भएको मोबाइल नम्बर देशभरिका नेपालीको मोबाइल नम्बर हुन्छ। त सम्झिनुहोस् एकछिन, तपाईँले गरेको एउटा एसएमएसले अर्को निर्वाचन क्षेत्रको उम्मेदवारले जित्न सक्छ। तपाईँले त्यति बेला गर्व गर्नुहुनेछ, मैले गरेको एउटा म्यासेजले, एउटा एसएमएसले उतापट्टि बैतडीको उम्मेदवारले जित्न सक्छ, यतापट्टि झापाको अथवा चाहिँ तपाईँको इलामको उम्मेदवारले जित्न सक्छ। त्यस कारणले म तपाईँहरूसँग आज अरू केही मागेको छैन। पार्टीले कहीँ कसैसँग गलत रूपमा चाहिँ अनैतिक चन्दा मागेको छैन। तपाईँहरूलाई तपाईँहरूको घर व्यवहार छोडेर हामीसँग आन्दोलनमा आइदिनुहोस् हामीले भनेका छैनौँ। ज्यान गुमाउनको लागि रक्तपात गर्ने आन्दोलन गर्नुहोस्, ढुङ्गा हान्न आउनुहोस् हामीले भनेका छैनौँ।
हामीले मात्र भनिरहेका छौँ, हाँस्नुहोस्, हँसाउनुहोस्, बुझ्नुहोस्, बुझाउनुहोस्। र तपाईँहरूको मोबाइलमा भएको तपाईँको आफ्नो प्यारो साथीहरूलाई, आफन्तलाई, नातागोतालाई एकचोटि खुलेर भोट मागिदिनुहोस्। त्यो भोट तपाईँको उम्मेदवार र तपाईँको लागि होइन, यो देशको लागि, तपाईँ र मभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्ताको लागि हामीले केही छोडेर जाने त्यो मौका हो। त्यस कारणले 2082 सालको निर्वाचन ऐतिहासिक निर्वाचन हो, यो देश बनाउने निर्वाचन हो, हाम्रा सन्ततिहरूलाई यही देशमा बस्ने वातावरण बनाउने निर्वाचन हो, रोजगारी सिर्जना गर्ने निर्वाचन हो, सुशासन कायम गर्ने निर्वाचन हो, भ्रष्टाचारीलाई सधैँका लागि अन्त्य गर्ने निर्वाचन हो। त्यस कारणले मैले तपाईँहरूलाई यति विनम्र अनुरोध गर्दै म हाम्रा उम्मेदवारलाई शुभकामना दिँदै यहाँको जित सुनिश्चित होस्, सिन्धुपाल्चोकले तपाईँहरूलाई फुलमाला लगाएर सदनमा पठाओस्, यही अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।
धन्यवाद आदरणीय उपसभापतिज्यूलाई। अत्यन्तै छोटो समय।